धन्यवाद। अनि यहाँ पाल्नुहुने सम्पूर्ण प्रभुका अभिषेक्त जन पास्टर बुवाहरू, पास्टरनी आमाहरू, अगुवाई लिडरहरू, छर छिमेकी, हरेक संघ संस्थाबाट यहाँ पाल्नुहुने सम्पूर्ण परिवारमा म गंगाप्रसाद आचार्य अनि आज यहाँ हुन गइरहेको यो सानो अनि भव्यको साथ नेपाली जगतमा एकदम राम्रोसँगले परमप्रभुले दिएको अगुवाई, परमप्रभुले दिएको काम, परमप्रभुले दिएको जिम्मेवारी अनि हजुरहरू आज टाढा नजिकबाट आइदिनु भएकोमा यो ठाउँ बेथेल एकता मिनिस्ट्री, बेथेल एकता चर्च, यो मलाई बेथेल एकता भनेको चाहिँ प्रभुले बारम्बार बोलेको अनि यहाँ आएर स्थापित गर्नलाई दिनुभयो। अनि आज हामी धेरै ठाउँबाट जम्मा हुन पायौँ र म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि सम्पूर्ण मण्डली परिवारहरूमा जय मसीह अभिवादन अनि नमस्ते भन्छु। हालेलुया। परमप्रभु भलाइको हुनुहुन्छ। आमेन। परमेश्वरले आशिष दिनुहुन्छ। अनि आज म असाध्यै खुसी छु। मैले नसोचेको काम परमप्रभुले गर्नुभएको छ मेरो जीवन र मेरो परिवारमा र हजुरहरूको यति मिठो प्रेम देख्दाखेरि म एकदम खुसी छु। अनि म यो आजको प्रोग्राम चालु गर्न गइरहेको छु। अब यहाँ प्रार्थना सुरुमा म हाम्रो अध्यक्ष आरपी घिसिङ पास्टर बुवालाई पहिलो सुरु प्रार्थना गर्न दिए।
सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद भएको होस् र यो समयको लागि यहाँहरू सबैजनालाई जय मसीह। यो परमेश्वरले दिनुभएको अपर्च्युनिटी उहाँलाई महिमा भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्छ कलस्सी 3:17 पद अनुसार कुरा वा काममा जे जे गर्छौ उनै प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिँदै गर भन्ने वचनलाई विशेष गरी हामी पालन गर्छौँ। र विशेष गरी आजको यो मण्डली अथवा चर्च नामाकरण गर्ने यो अवसर मौका तपाईँ परमेश्वरले हाम्रो निम्ति यो समय दिनुभएको लागि विशेष धन्यवाद। परमेश्वर, तपाईँ प्रभुको उपस्थिति, तपाईँको सामर्थ्य, तपाईँको शक्तिलाई हामी घोषणा गर्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ अदृश्य रूपमा हाम्रो माझमा हुनुहुन्छ, किनभने तपाईँ हामीसँग सङ्गति गर्नुहुन्छ। यसकारण तपाईँ प्रभुबाटकै हामीले सबै कुरोको ऊर्जा, त्यो अलौकिक त्यो शक्ति सामर्थ्य हामीले प्राप्त गर्छौँ। ती कुराबाट तपाईँलाई महिमा दिन सक्छौँ। यस कारणले प्रार्थना गर्छौँ आजको जति पनि यस कार्यक्रम नामाकरण कार्यक्रमलाई तपाईँको हातमा राख्छौँ। सुरुदेखि अन्त्यसम्म पवित्र आत्मा परमेश्वर तपाईँको अगुवाई र निर्देशन हामी चाहन्छौँ। आजको उद्घोषक अनि नवनियुक्त आज अथवा नयाँ मण्डलीका पास्टरलाई तपाईँको हातमा छौँ। पवित्र आत्माको अगुवाई र ज्ञान र बुद्धिमा चलाउनुहोस्। आजको जति पनि कार्यक्रम हुन्छन् परमेश्वर तपाईँलाई आशीर्वाद र सफलता दिने चाहिँ प्रार्थना गर्छौँ। सारा आदर भक्ति इज्जत महिमा चढाउँदै प्रार्थना विधि माग्छौँ हामीलाई सित्तैमा जीवन दिने मुक्तिदाता येशू ख्रीष्टको नाउँद्वारा, आमेन। हुन्छ, धन्यवाद। जय मसीह।
परमेश्वरलाई धन्यवाद, किनकि परमेश्वरले हराएकोहरूलाई जोड्नुहुन्छ, खोज्नुहुन्छ र पुरा गर्नुहुन्छ। आमेन।
सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद होस् र यहाँ हामी उपस्थित हुने सबैलाई प्रभु येशूको नाममा जय मसीह। हामी यो 27 नम्बरको कोरस गाउनेछौँ।
ल, हामी स्तुति प्रशंसा गर्नेछौँ। हामी आफ्नो स्थानबाट खडा भएर हामी स्तुति प्रशंसा गर्नेछौँ।
हालेलुया, परमेश्वरलाई महिमा होस्। आज हामीलाई परमेश्वरले यहाँ सबैलाई उपस्थितिको लागि आज हामीलाई प्रभुले अनुग्रह गर्नुभएको छ। अनि सर्वप्रथम त महान परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अनि मैले आदर गर्नुपर्ने मेरो गुरुजन, मेरो पास्टर बुवाहरू, पास्टरनी आमाहरू अनि मेरो सबै आन्टी अङ्कलहरू जति पनि हुनुहुन्छ, मेरो आदर गर्नुपर्ने हजुरहरूलाई जय मसीह,
जय मसीह।
नमस्कार। अनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ आजको दिन जम्मा हुन। अनि जति आफ्नो काम, जति व्यवस्था, जति आफ्नो व्यस्तता भए तापनि हाम्रो लागि हजुरहरूले समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि स्वागत छ। परमेश्वरले धेरै हामीलाई आशिष दिनुभएको होस्। अनि ती वर्षसम्म आएका छौँ, हामी सबैजना खडा त भइसकेका छौँ। अनि मेरो छोराले अनि मेरो बाबुहरूले मलाई पनि सहायता गर्नुहुनेछ। अनि यूहन्नाको 8:12 सुसमाचार। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवन र ज्योति पाउनेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। आज हामी संसारको ज्योति भन्दा पनि उत्तम ज्योति हामीले पाइसकेका छौँ। परमेश्वरलाई अब आराधना, स्तुति, प्रशंसा चढाउँछु। Thank you Lord. साँच्चै
तपाईँको ज्ञानले सिर्जिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न बाटो बाटो मानिसहरूलाई विद्रोही अनाज्ञाकारी उदारले त्याग्नु भएन, प्रेम गरिरहनु भयो। व्यवहारको श्रद्धाको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
आज महिमाको परमेश्वर हुनुहुन्छ, आज सर्वज्ञानी परमेश्वर, सर्वक्षण विराजमान हुने परमेश्वर हो, तपाईँलाई म धन्यवाद दिँदछु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
ओ महिमाको परमेश्वर।
आज अहिले यो समय विभिन्न ठाउँबाट आफ्ना छोराछोरीलाई जम्मा गर्नुभएछ यो सानो भूमिमा, तपाईँलाई महिमा होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, हामीलाई यो दिन अलग गरेर भेट गराउनु हुने आफ्ना महान छोराछोरी अनि आफ्ना जनहरूलाई जम्मा गरेर आफ्नो महिमा लिनुहुने प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँमा हामीले आराधना, गीत सङ्गीत अनि तपाईँको प्रशंसा स्तुति चढाएको छौँ। हजुरले स्वर्गको सियोनबाट ग्रहण गर्नुभएको छ र हामीलाई तपाईँले असाध्यै आशिष दिनुहुन्छ। आज यो सबै कुराहरू तपाईँको सामुन्ने हाजिर भएका छौँ। आशिष माग्छौँ तपाईँ यीशुको नाउँमा, आमेन, आमेन, हालेलुया। अब यहाँदेखि आराधना स्तुति भयो, यहाँ बस्नु अनि उहाँले भन्नुहुन्छ अध्यक्ष वचन ल यहाँ बस्नु।